राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस भइरहेको भन्दै प्रधानमन्त्रीको आपत्ति, व्यवस्था उल्टाउन खोज्ने तत्त्वहरू विरुद्ध सङ्घर्ष गर्न आवश्यक रहेको उल्लेख। मुलुकमा दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने एमाले अध्यक्ष ओलीको दुखेसो, मतभेदहरू संवादबाट समाधान गर्न सकिने भनाई। ठूला दलहरूले मदन भण्डारी र बीपी कोइरालाको विचारलाई बेचिरहेको रासोपाका सभापति लामिछानेको आरोप, आफ्नो पार्टीले सुशासनका एजेन्डा मात्र अघि सारेको दावी। जनकपुर धाममा राम जानकी विवाह पञ्चमीको रौनक, वैवाहिक कार्यक्रम अन्तर्गत मटकोर सम्पन्न, आइतबार स्वयंवर तथा विवाह महोत्सव हुने। इराकी सुरक्षाकर्मीहरू 10 वर्षपछि मतदान गर्दै शनिबार देशका 15वटा प्रान्तमा मतदान सम्पन्न। र नेपाल सुपर लिगमा वीरगञ्जलाई हराउँदै पोखरा दोस्रो स्थानमा उक्लियो, वीरगञ्ज 2-1 गोलले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको संविधान तथा लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस भइरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित नवदुर्गा भवानी देवीको 12 वर्षे जात्रा समापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देशमा एक थरी तत्त्वहरूले सांस्कृतिक विविधता, संविधान तथा लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस गरिरहेको भन्दै व्यवस्था उल्टाउन खोज्ने तत्त्वहरू विरुद्ध सङ्घर्ष र प्रतिरोध गर्न आवश्यक रहेको बताउनुभयो।
गोदावरी नगरपालिका धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय दृष्टिले धेरै नै सामर्थ्य र सम्भावना बोकेको नगरपालिका हो। अहिले भर्खरै मलाई नगरपालिकाको बारेमा केही संक्षिप्त जानकारी दिँदै नगर प्रमुखले मलाई भन्नुभयो, सायद उपत्यकाभित्रको सबभन्दा ठुलो नगरपालिका गोदावरी नगरपालिका नै हो। यो भौगोलिक रूपले मात्रै ठुलो छैन, सांस्कृतिक हिसाबले पनि र पर्यटकीय महत्त्वको दृष्टिकोणले पनि यो उपत्यकाको ठुलै नगरपालिकाभित्र पर्दछ। यस सन्दर्भमा म आज ललितपुरको गोदावरी नगरपालिकामा 12 वर्षमा एकपटक हुने यो नवदुर्गा 12 वर्षे जात्राको सांस्कृतिक महत्त्व रहेको छ र यस सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि 12 वर्ष ऐतिहासिक जात्रा समापन गर्ने आफू पहिलो प्रधानमन्त्री भएकोले यो इतिहासमा कहिले पनि नमेटिने पनि उहाँले दावी गर्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले मानव सेवा आश्रमका लागि सहयोग गर्न सबैलाई अपील गर्नुभएको छ। मानव सेवा आश्रममा चन्दा दिनुभन्दा ठूलो धर्म अरू नहुने प्रधानमन्त्री दाहालको भनाइ थियो। हेटौडा स्थित मानव सेवा आश्रमको मुख्य कार्यालय भवनको शनिबार उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सो आश्रमको सहयोगका लागि आफूले निरन्तर कोसिस गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सरकारले 2082 सालसम्म मुलुकलाई सडक मानव मुक्त राष्ट्रिय बनाउने लक्ष्य लिएको उल्लेख गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री दाहालले प्रदेशहरूमा बन्ने मानव सेवा आश्रमका भवन निर्माणमा सङ्घ प्रदेश र स्थानीय तह सबैबाट सहयोग जुटाउने काममा पनि आफू लागि पर्ने आश्वासन दिनुभयो।
तपाईहरुको भवन निर्माणमा सङ्घबाट, प्रदेशबाट र स्थानीय तहबाट सबैतिरबाट सहयोग जुटाउनेतिर पनि मेरो कोसिस हुन्छ। म यो जानकारी तपाईहरुलाई गराउन चाहन्छु। मैले योभन्दा धेरै भन्नु छैन। अहिले मानवता सम्बन्धी एउटा नयाँ सन्देश नेपालले दिन सक्छ, दिन पर्छ भन्ने चेतनासहित रामजी अधिकारी र केही अभियन्ताहरू जसरी ज्यान छोडेर लाग्नु भएको छ, साँच्चै उहाँहरू समर्पित रूपले लाग्नु भएको छ। यो सम्भव छ भन्ने म पनि ठान्छु। मैले हिजो तपाईहरुलाई सहयोग गर्ने कुरामा यहाँबाट गएपछि पनि मेरो लगातार कोसिस हुन्छ, किनकि मानवताको निम्ति, पीडितहरूको निम्ति सेवा गर्नुभन्दा ठुलो धर्म केही पनि छैन।
प्रधानमन्त्री दाहालले मानवीय सेवाको काममा समर्पित भएर लागि परेको भन्दै मानव सेवा आश्रममा त्यसमा संलग्न अभियन्ताहरूप्रति आभार पनि व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने बताउनु भएको छ। शनिबार पाँच थरको फेदिममा आयोजित पार्टीको जनसभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले कुनै मतभेद र आपसी समस्या भए विविध र विधि र प्रक्रिया भित्रैबाट संवाद गरी समाधान गर्न सकिने बताउनुभयो। पहिचानवादीहरूले एमाले माथि निशाना साधिरहेको बेला ओलीले मुलुकमा आपसी द्वन्द्व र आशंका र अविश्वास भइरहेको त्यसले तनाव सिर्जना गर्ने र गरिबी नहट्ने बताउनुभयो। उहाँले नेपाल सुन्दर देश भएकाले यसलाई छिट्टै धनी बनाउन सकिने पनि बताउनुभयो।
सहमति राख्ने साथीहरूलाई पनि, सबै पार्टी सबै समूहहरूलाई भन्न चाहन्छु, दुश्मनी गरेर कहीँ पुगिनेवाला छैन। मतभेद हुन सक्दछन्, भिन्नता हुन सक्दछन्, तर तिनलाई शान्तिपूर्ण ढङ्गले विधि र प्रक्रियाबाट, त्यस्ता निकायहरू छन् त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट हुन सक्छ, अरू निर्वाचनका माध्यमबाट हुन सक्छ, त्यसरी समाधान गरिनु पर्दछ संवादबाट, शान्तिपूर्ण ढङ्गले। हामीलाई शान्ति चाहिन्छ। यो विविधतामा हामी अल्झ्यौँ भने यस विविधताले आन्तरिक वैमनस्यता, दोष, आशंका, अविश्वास, कलह सिर्जना गर्दछ। त्यसबाट हामी गरिबका गरिब रहन्छौँ। अनि स्विजरल्यान्ड धनी भयो, फलानु धनी भयो, इजरायल पनि धनी भइसकेछ, बालुवाको देश, बालुवै बालुवाको देश युएई, संयुक्त अरब इमिरेट्स धनी भइसकेछ। त्यसो भएर काम गर्न हामी त्यहाँ जानुपर्छ भन्ने।
अध्यक्ष ओलीले मुलुक बनाउने काम भएकाले मात्रै गर्न र बनाउने काम एमाले मात्रै गर्न सक्ने दावी समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूलो दलहरूले मदन भण्डारी र बीपी कोइरालाको विचारलाई बेचिरहेको आरोप लगाउनु भएको छ। पार्टीले शनिबार काठमाडौँमा गरेको खुल्ला सभालाई सम्बोधन गर्दै उहाँले भजाएर खान आफूहरूसँग कसैका विचारको भारी नभई सुशासनका एजेन्डा मात्र भएको बताउनुभयो। जाजरकोटलाई केन्द्रबिन्दु बनाई हालै गएको भूकम्प लगत्तै आफू त्यहाँ पुगे पनि सत्ताधारी दलका नेताहरू राज्यलाई खर्चको भार बोकाएर देखाउनका लागि जाजरकोट गएको टिप्पणी गर्नुभयो। सभापति लामिछानेले विश्वविद्यालयमा तालाबन्दी गरेर देशको भलो नहुने भन्दै भागबण्डामा पदहरू बाँडेको कारण देशमा लुटतन्त्रको धन्दा बढेको भन्दै गुनासो गर्नुभयो। उहाँले एकपटक आफूलाई अवसर मिलेमा लुटको खेतीमा हिँडेकाहरूलाई रोक्ने पनि दावी गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पछिल्लो समय सबै क्षेत्रमा निष्ठाको कमी आउनु समाजका लागि ठूलो चुनौती र चिन्ताको विषय भएको बताउनु भएको छ। प्रदर्शनी मार्गमा शनिबार आयोजित मध्य पश्चिमा अञ्चल साहित्य परिषदको सातौं साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निष्ठापूर्वक बस्ने मानिस पछाडि पर्ने प्रवृत्ति बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। यस्तै राजनीतिक आन्दोलनहरूले व्यवस्था परिवर्तन गर्दै जाँदा संस्कार संस्कृतिमा पनि आवश्यक परिवर्तन गर्ने र नसकेको उहाँले बताउनुभयो र व्यवस्थाको सुदृढीकरणका लागि फेरि एकबद्धता भएर अगाडि बढ्न आवश्यक भएको उहाँको भनाइ थियो।
निम्ति निरङ्कुशताको अन्त्यका निम्ति जसरी हामी सबै काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्यौँ र अहिले यो व्यवस्थाको सुदृढीकरणका लागि यहाँभित्र देखिने सीमा समस्याको अन्त्यका लागि, यहाँभित्र देखिएका विकृति विसङ्गतिको अन्त्यका लागि पनि फेरि हामी अगाडि बढ्नुपर्ने, फेरि एकाकार हुनुपर्ने र हामी सबै जसले एउटा निष्ठापूर्वक सोच्छौँ जीवन जगत र व्यवहारलाई, हामी सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता हो कि भन्ने मलाई लाग्छ।
उहाँले यस क्षेत्रमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस भइरहेको भन्दै प्रधानमन्त्रीको आपत्ति। व्यवस्था उल्टाउन खोज्ने तत्त्वहरू विरुद्ध सङ्घर्ष गर्न आवश्यक रहेको उल्लेख। मुलुकमा दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने एमाले अध्यक्ष ओलीको दुखेसो। मतभेदहरू संवादबाट समाधान गर्न सकिने भनाई। ठूला दलहरूले मदन भण्डारी र बीपी कोइरालाको विचारलाई बेचिरहेको रासोपाका सभापति लामिछानेको आरोप। आफ्नो पार्टीले सुशासनका एजेन्डा मात्र अघि सारेको दावी। जनकपुर धाममा राम जानकी विवाह पञ्चमीको रौनक। वैवाहिक कार्यक्रम अन्तर्गत मटकोर सम्पन्न। आइतबार स्वयंवर तथा विवाह महोत्सव हुने। इराकी सुरक्षाकर्मीहरू 10 वर्षपछि मतदान गर्दै शनिबार देशका 15वटा प्रान्तमा मतदान सम्पन्न। र नेपाल सुपर लिगमा वीरगञ्जलाई हराउँदै पोखरा दोस्रो स्थानमा उक्लियो। वीरगञ्ज 2-1 गोलले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। परराष्ट्र मन्त्री एमपी साउदले कतार भ्रमणका क्रममा आफूले इजरायलमा बेपत्ता विपिन जोशीको रेहाईको विषय गम्भीरताका साथ उठाइएको बताउनु भएको छ। दोहा 21औं फोरममा सहभागिता जनाएर शनिबार स्वदेश फर्किनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै जोशीको रिहाई, नेपालको विकासमा कतारको सहयोग र नेपालको जलवायुको विषय उठाइएको बताउनुभयो। त्यसमा कतार सरकारबाट निकै सकारात्मक जवाफ प्राप्त भएको मन्त्री साउदले बताउनुभयो।
साथै नेपालको विकासमा कतारको सहयोगलाई निरन्तरता दिन, नेपाली नागरिकहरूलाई सुरक्षित र मर्यादित रोजगारीका थप अवसरहरू उपलब्ध गराउन, नेपालको जलवायु लगायतका क्षेत्रमा कतारको लगानी अभिवृद्धि गर्न, हमास समूहको अपहरणमा परी गाजा क्षेत्रमा बन्धक बनाइएका नेपाली नागरिक श्री विपिन जोशीको शीघ्र र कुशल रिहाईमा कतार सरकारको थप सहयोग र समन्वय लगायतका विषयमा छलफल गरेको छु। यी विषयहरूमा कतार सरकारबाट निकै सकारात्मक जवाब प्राप्त गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस्तै उहाँले दोहा पुगेकै दिन नेपाली दूतावासको स्थलगत अवलोकन गरी सहज तरिकाले सेवा प्रदान गर्न निर्देशन दिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री साउद दोहा 21औं सम्मेलनमा सहभागी हुन गत शनिबार दोहा जानुभएको थियो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनता राजतन्त्र वा नयाँ दलप्रति आकर्षित नरहेको सन्देश यात्रामा पाएको बताउनु भएको छ। शनिबार तेह्रथुमको आठराई गाउँपालिकामा एमालेको झुलाघाट चिवा भन्ज्याङ यात्राले जनताहरू राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको पाइएको बताउनु भएको हो। उहाँले एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाफ दिएको बताउनुभयो।
नयाँ दलहरू जो भनिएको छ, पार्टीहरू जो भन्ने गरेको छ, एमाले पुरानो पार्टी भयो सारा भन्नेहरूलाई पनि एउटा जवाब के छ भने तल जनताको बिचमा चाहिँ नयाँ पार्टीहरूको कुनै क्रेज देखिएन। तेस्रो कुरा चाहिँ सङ्घीयताको पक्षधर भनेर भनिएकाहरूले एमाले चाहिँ सङ्घीयता विरोधी भनेर जुन खालको चाहिँ एउटा प्रदर्शन गर्न खोजेको थियो त्यसको पनि प्रभाव चाहिँ देखिएन। त्यस कारणले गर्दाखेरि एमाले माथि जुन खालको राजनीतिक आरोपहरू लागेको थियो त्यो आरोपहरूको चाहिँ खण्डन जनताले यही चाहिँ हाम्रो यात्रा मार्फत चाहिँ दिएको छ, पहिलो कुरा होइन।
त्यस्तै उहाँले वर्तमान सरकारले विकास निर्माणका कुनै काम अघि बढाउन नसकेको पनि बताउनुभयो। वरिष्ठ संस्कृतिविद जगमान गुरुङले नेपालमा संघीयता कायम रहनेमा आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम र कर्णाली क्षेत्रको लोक साहित्य र संस्कृतिमा आधारित पुस्तक काली कर्णालीको लोक साहित्य र संस्कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो आशंका व्यक्त गर्नुभएको हो। उहाँले चुनाव जितेर आएर मात्रै मानवीय र माननीय नहुने र माननीय हुनुको लागि लोकले मान्नुपर्ने बताउनुभयो। लोकले माने भने राष्ट्रपति हुँदैमा सम्माननीय नभई उहाँको भनाइ छ। उहाँले नेताहरूले नै प्रदेश रहने कुरामा आशंका व्यक्त गरिरहेको बताउनुभयो।
च्यालेन्जेसहरू, किनभने सबैतिर च्यालेन्जेस छ, भौतिक पूर्वाधारदेखि लिएर खेलाडीहरूमा, रेफ्रीहरूमा, प्रशिक्षकहरूमा व्यावसायिकता, क्लब र जिल्ला सञ्चालनहरूमा व्यावसायिकता भनौँ कि अब त्यसमा अब व्यवस्थापकीय दक्षता हुनुपर्ने भनौँ कि होइन, सबैतिर चुनौती भएको हुँदाखेरि चाहिँ त्यसलाई केही हदसम्म के गर्न कम गर्न सकिन्छ भन्ने मात्रै उद्देश्य हो।
उहाँले राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्नुपर्ने भन्दै देशलाई चिनाउने रचना गर्न बजेट माग्दा सरकारले सहयोग नगरेको बताउनुभयो। यस पुस्तक देउडा गीतका गायक यज्ञराज उपाध्यायले रचना गर्नुभएको हो। 984 पृष्ठको उक्त पुस्तकमा सुदूरपश्चिम र कर्णाली प्रदेशमा प्रचलित लोक साहित्यका विभिन्न विधा उपविधाहरूलाई केलाइएको छ। भगवान राम र जानकीको वैवाहिक कार्यक्रम अन्तर्गत शनिबार जनकपुर धाममा मटकोर सम्पन्न भएको छ। मटकोरमा जानकी मन्दिरबाट बाजागाजा सहित महिलाहरूले जनकपुर धामको ऐतिहासिक गंगा सागरमा पुगी विवाहको देवी र वेदी बनाउनका लागि माटो ल्याइएका छन् र महिलाहरूले माटो बोकेर नगर परिक्रमा र परिक्रमा समेत गरेका थिए। मटकोरको क्रममा गंगासागरको डिलमा कार्यक्रम समेत राखिएको थियो। जानकीको प्रतीकको रूपमा रहेकी बालिकालाई लिएर बाजागाजासहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव गंगासागर पुग्नु भएको थियो। वैदिक मन्त्र उच्चारण गरी विधिपूर्वक जानकी मन्दिरमा भित्राइएको माटोले राम जानकी विवाहका लागि वेदी तयार गर्ने चलन रहेको छ। जनकपुर धाममा सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलक उत्सव र पाँचौं दिन मटकोर कार्यक्रम सम्पन्न भएको हो। आइतबार स्वयंवर तथा विवाह महोत्सव र सोमबार राम कलेबा गरी विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। यसैबीच जनकपुर धाममा अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले रौनकता बढाएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको रौनकतालाई अन्नबाट निर्माण गरिएको राम सीताको प्रतिमाले झनै बढाएको हो। विश्व रेकर्ड स्थापित गर्ने उद्देश्यले जनकपुर धाम स्थित रंगभूमि मैदान 12 बिघामा निर्माण गरिएको 11,011 स्क्वायर फिटको सो प्रतिमालाई शनिबारबाट सर्वसाधारणको अवलोकनका लागि समेत खुल्ला गरिएको हो। यो प्रतिमाको निर्माण 11 पटक र 11 पटक अन्कै प्रतिमा बनाएर विश्व रेकर्ड बनाउनु भएका भारतको मध्य प्रदेशका सतीश गजुरले गर्नुभएको छ।
11 स्क्वायर फीट में करीब 5 दिन तक काम चला, जब जाके कलाकृति तैयार हुई है और ये वर्ल्ड रिकॉर्ड के लिए भेजी गई है। जैसे ही उनका रिस्पांस होगा वर्ल्ड रिकॉर्ड के लिए कंप्लीट हो जाएगी। और विवाह पंचमी के अवसर पर, क्योंकि यहाँ पर बहुत बड़ा उत्सव होता है जनकपुर में, सीताजी की नगरी है, तो विवाह पंचमी के अवसर पर हम लोगों ने स्वयंवर वाली तस्वीर तैयार की है, जिसमें श्री रामचंद्र जी, जानकी माता, विश्वामित्र जी और जनक जी भी हैं।
जनकपुर धाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेठको संयोजकत्वमा निर्माण समितिद्वारा निर्मित सो प्रतिमा भगवान सीतारामको स्वयंवरको र राजर्षि जनक तथा गुरु विश्वामित्रको पनि प्रतिमा बनाइएको छ। प्रतिमामा 11 प्रकारका 101 क्विन्टल अन्नको प्रयोग गरिएको छ। भारतीय कलाकारले निर्माण गरेको यो प्रतिमाले नेपालको र नेपाल भारतको साझा संस्कृतिलाई दर्शाइएको वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत देवी सहाय मीनाले बताउनुभयो।
तस्वीर 100 क्विंटल अनाज को यूज करके उपयोग में लेकर के बनाई है। ये अपने आप में अद्भुत है। ये कह रहे हैं कि ये विश्व में सबसे बड़ी है और अनाज का कोई वेस्टेज या दुरुपयोग नहीं होगा। इसमें कोई कृत्रिम या रासायनिक रंग यूज नहीं किया गया है। प्राकृतिक रूप से प्राकृतिक और नेचुरल खाद्यान्न का उपयोग करके बनाई गई है। ये अपने आप में एक अद्भुत है।
पछिल्लो पटक भारतको अयोध्यामा अन्नबाटै प्रतिमा निर्माण गरेर विश्व रेकर्ड बनाएका सतीश गजुरकै टिमले आफ्नै रेकर्ड तोड्ने उद्देश्यले निर्माण गरिएको यो प्रतिमाले जनकपुर धामको पर्यटनलाई बढावा दिन मद्दत गर्ने जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बताउनुभयो।
किनभने धार्मिक पर्यटकीय नगरीको रूपमा यो जनकपुर धाम र यो अनाजबाट बनेको प्रतिमाबाट पर्यटनमा धेरै ठुलो टेवा पुग्नेछ। किन यो आजसम्म वर्ल्ड रेकर्ड जस्तै हो, किनभने 11,000 स्क्वायर फिटको प्रतिमा आजसम्म बनेको थिएन, अयोध्यामा बनेको पनि त्यो 10,000 फिटको थियो। त्यसैले पर्यटनको प्रवर्धन हुन्छ भन्ने हामी विश्वास लिएका छौँ र यो इभेन्टले विवाह पञ्चमीलाई थप बल पुगाएको छ।
यो प्रतिमा निर्माण गरेर अन्नको दुरुपयोग गरिएको भन्दै आलोचना भइरहेको समयमा प्रतिमा निर्माणमा प्रयोग गरिएको अन्न खेर नजाने प्रतिमा निर्माण समितिले जनाएको छ। रिलायन्स साहित्य समाज कपन काठमाडौँले यस वर्षका रिलायन्स साहित्य स्रष्टा सम्मान प्रज्ञा प्राध्यापक डाक्टर हेमनाथ पौडेल र रिलायन्स युवा प्रतिभा साहित्य सम्मान कवि हेम प्रवासलाई प्रदान गरेको छ। साहित्य समाजले शनिबार रिलायन्स इन्टरनेसनल एकेडेमीको प्राङ्गणमा वरिष्ठ कवि एवं पूर्व कुलपति बैरागी काइलाको प्रमुख आतिथ्यतामा कार्यक्रम गरी पौडेललाई 25,000 र प्रभासलाई 11,000 नगद तथा सम्मानपत्र प्रदान गरेको हो। पौडेल त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं वरिष्ठ समालोचक कवि एवं निबन्धकार र प्रवास प्रखर युवा कवि हुनुहुन्छ। सोही कार्यक्रममा माध्यमिक विद्यालय स्तरीय राष्ट्रियव्यापी वक्तृत्व कला प्रतियोगितामा पुरस्कृत हुने विद्यालय र विद्यार्थीलाई पनि पुरस्कार प्रदान गरिएको रिलायन्स कलेजका प्रिन्सिपल रविन्द्र जङथापाले जानकारी दिनुभयो।
राष्ट्रव्यापी वक्तृत्व प्रतियोगिता हाम्रो 2 दिन हिजो पनि थियो र आज पनि थियो। हिजो चाहिँ जुन नेपालभरिबाट आएका जुन करिब 25वटा स्कुलबाट आउनुभएका विद्यार्थीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गरेर 5जना विद्यार्थीहरूलाई चाहिँ छनौट गरेर चाहिँ आज यो अन्तिम प्रतिस्पर्धा हो आजको दिन चाहिँ। र त्यसरी नै तपाईँको लक्ष्मीप्रसाद देवकोटाको बारेमा चाहिँ तपाईँको जसले चाहिँ धेरै खोज गर्नुभएको छ उहाँहरूको चाहिँ हामी प्रत्येक वर्ष चाहिँ एउटा स्रष्टा सम्मान कार्यक्रम पनि आयोजना गर्छौँ। यो स्रष्टा सम्मान कार्यक्रम चाहिँ हाम्रो 11औँ हो र त्यसमा पनि युवा प्रतिभाहरूलाई पनि हामीले सम्मान गर्ने गर्छौँ। त्यो चाहिँ हाम्रो तेस्रो कार्यक्रम हो।
वक्तृत्व कला प्रतियोगितामा सहभागी महेश संस्कृत गुरुकुलमा अध्ययनरत विद्यार्थी दिग्य विजय लामिछानेले रिलायन्स साहित्य समाज विद्यार्थीको प्रतिभा उजागर गर्न सफल भएको बताउनुभयो।
भोलि पर्सि के थाहा अब हामीहरू नै यो देशका लागि के युवा त देशका कर्णधार नै भनिन्छन्, त्यस्तै बच्चाहरू नै देशका कर्णधार नै भनिन्छ। त्यसै गरी यो देशको लागि केही बोल्दाखेरि हामीलाई सजिलो हुन्छ। अर्को अब केही यस्तै बोल्दै जाँदाखेरि हामीलाई अभ्यास भइसकेपछि हामीले भोलि पर्सि हामीले अब देशको केही एकदम राजनीतिक क्षेत्रमा लागि वा जुनसुकै क्षेत्रमा लागे पनि हाम्रो एउटा बोल्ने अभ्यास हुन्छ। किनभने अहिलेको जमानामा चाहिँ जसले बोल्यो त्यसैले खायो।
पाँचवटा शैक्षिक संस्थाको छाता संस्था रिलायन्स शैक्षिक प्रतिष्ठान अन्तर्गत 2066 सालमा स्थापित रिलायन्स साहित्य समाजले प्रत्येक वर्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा यी पुरस्कार र सम्मान प्रदान गर्दै आएको छ। बिरामीलाई रगतको अभाव भइरहेको बेला काठमाडौँको पुरानो सिनामङ्गलमा रहेको 5 तारा बचत तथा ऋण सहकारीको युवा सदस्य उपसमितिले विशेष रक्तदान कार्यक्रम गरेको छ। बिरामीले सहजै रगत पाउन भन्ने उद्देश्यले सहकारीको प्राङ्गणमा शनिबार रक्तदान कार्यक्रम आयोजना गरिएको युवा सदस्य उपसमितिका संयोजक सुशील परसाईले बताउनुभयो। युवा सदस्य उपसमितिले नेपाल रेडक्रस सोसाइटीसँग समन्वय गरेर रक्तदान कार्यक्रम गरेको परसाईले बताउनुभयो।
सहकारी भन्ने बित्तिकै बचत तथा ऋणको भन्ने बुझिन्छ र सहकारी समुदायमा स्थापित भएको हुन्छ र समुदायमा बसिसकेपछि सहकारीले समाजमा पुर्याउनु पर्ने सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रमलाई पनि हामीले प्रत्येक वार्षिक प्रत्येक यो संस्था स्थापना दिवसमा चैत 20 गते गर्दै आइरहेका थियौँ। अब अहिले चाहिँ भक्तपुर रक्त सञ्चारको विशेष अनुरोधमा हामीले बिचमै मङ्सिर 30 गते उहाँहरूको अनुरोधमा र अहिले चाहिँ बजारमा रगतको अभाव भएको कारणले गर्दाखेरि चाहिँ विशेष रक्तदान कार्यक्रम हामीले गरेका हौँ। हामी प्रत्येक वर्ष चैत्र 20मा चाहिँ पाँच ताराले 12औं पटक गरिसकेको छ। अब 13औं पटक यो चैत 20 गते गर्दैछ।
सामाजिक उत्तरदायित्व अन्तर्गत पाँच तारा बचत तथा ऋण सहकारी विभिन्न कार्यक्रम गर्दै आएको छ। सहकारीले प्रत्येक वर्ष स्थापना दिवसका दिन पनि रक्तदान कार्यक्रम गर्ने गरेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ स्टक एक्सचेन्जको अनुमति दिने प्रक्रिया अघि नबढाउन सरकारलाई आग्रह गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले कुनै बेला सरकार आफैले रोकेको स्टक एक्सचेन्जको अनुमति बार्ने निर्णय पुनः अर्को अध्ययन नगरी अगाडि बढाउन लागेको भन्दै आपत्ति जनाउनु भएको हो। कुनै बेला सरकार आफैले रोकेको स्टक एक्सचेन्जको अनुमति बार्ने निर्णय पुनः अर्को अध्ययन नगरी अगाडि बढाउन लागेको खबरहरू आएको भन्दै उहाँले यस्तो भए पुनः अर्को काण्ड निम्तिने बताउनु भएको छ।
एकपछि अर्को काण्ड हामी बिहोर्दै आएका छौँ, फेरि अर्को एउटा नयाँ काण्ड आउला कि भनेर मलाई चाहिँ डर लागिरहेको छ। के सुन्नमा आएको छ भने यो धितोपत्र सञ्चालनको लागि नयाँ सङ्गठित संस्थाको लागि स्वीकृति दिने, लाइसेन्स दिने निर्णय गर्ने ठाउँमा सरकार पुग्यो भन्ने त्यो खालको हल्लाहरू सुनियो। नेपाल सरकार आफैले निर्णय गर्यो कि एउटा अध्ययन नगरिकन यसको आवश्यकता किन छ भन्ने कुरा पुष्टि नभइकन यो लाइसेन्स दिनु हुँदैन भनेर मन्त्री परिषदबाट आफै निर्णय गर्यो। त्यो बेलामा संसदको समितिले पनि त्यही निर्णय गर्यो
महामन्त्री थापाले यो कुरा आफूहरूले प्रधानमन्त्रीलाई भेटेरै भनेको र सार्वजनिक रूपमा पनि खबरदारी गराइरहेको बताउनु भएको छ। उहाँले कसैको इच्छा पूर्ति गर्नका लागि अपवित्र साठगाँठ गरी नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिए प्रतिरोध हुने चेतावनी दिनुभएको छ।
र केही समय अगाडि संसदको एउटा समितिले दिएको निर्देशनलाई टेकेर वा बहाना बनाएर अहिले सरकारले यो लाइसेन्स दिने तयारी गर्दैछ भन्ने कुरा सुनियो। यस्तो हो भने त सरकारले पहिला के कुरा भन्नु पर्यो भने अध्ययन नगरिकन यो दिनु हुँदैन, अहिले रोक्नुपर्छ भनेर भनेको कुरा यो अध्ययन कसले गर्यो, कहिले गर्यो, त्यो अध्ययनले के भन्यो, त्यो अध्ययन भएकै छैन। अनि कोही व्यक्तिहरूसँग कोठामा मिलाएर कसैको इच्छा पूर्ति गर्नको लागि यो कुनै न कुनै तरिकाले चाहिँ यो अपवित्र साँठगाँठबाट कसैलाई फाइदा हुने गरिकन यो खालको निर्णय हुन्छ भने यो निर्णय भएपछि प्रतिरोध हुन्छ। त्यसैले के हुन्छ भने यो अगाडिको जस्तै काण्ड हुन्छ, काण्डको प्रतिरोध हुन्छ र यसले सरकारलाई थप बदनाम बनाउँछ।
उहाँले पुँजी बजारको अवस्था र आवश्यकताबारे थप अध्ययन भएर आवश्यकता पहिचान नभएसम्म यो अनुमति दिने प्रक्रिया रोकिनुपर्ने पनि बताउनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इराकी सुरक्षाकर्मीहरूले 10 वर्षको अन्तरालपछि सोमबार हुने प्रान्तीय निर्वाचन अघि शनिबार देशका 18 प्रान्तमध्ये 15वटा प्रान्तमा मतदान गरेका छन्। इराकको राजधानी बगदाद र नजिकका 3 प्रान्त बाहेक देशका अन्य 15 प्रान्तका विभिन्न सहरहरूका मतदान केन्द्रहरूमा सैनिक र प्रहरीहरू मतदान गर्न लाइनमा बसेका थिए। इराकको स्वतन्त्र र उच्च निर्वाचन आयोगको तथ्याङ्क अनुसार 15वटा प्रान्तका 565 मतदान केन्द्रमा 10 लाखभन्दा बढी सुरक्षाकर्मी मतदाताले मतदान गर्ने अपेक्षा गरिएको छ। इराकमा पछिल्लो प्रान्तीय निर्वाचन सन् 2013 अप्रिलमा भएको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। नेपाल सपुल र नेपाल लिग फुटबल अन्तर्गत शनिबार भएको दिनको पहिलो खेलमा पोखरा थन्डर्सले वीरगञ्ज युनाइटेडलाई पराजित गर्दै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। वीरगञ्जलाई 2-1 ले पराजित गर्दै शीर्ष स्थानको धनगढी समान 11 अङ्क बनाएपछि गोल अन्तरमा पछि रहँदै दोस्रो स्थानमा रहेको हो। दशरथ रङशालामा भएको खेलमा पहिलो हाफमा लिएको अग्रता नै पोखरालाई 3 अङ्कका लागि पर्याप्त बन्यो। जारी प्रतियोगितामा यो पोखराको तेस्रो जित हो। पोखरा 6 खेलमा 11 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिँदा वीरगञ्ज 6 खेलमा 5 अङ्कका साथ पुच्छारमा दोस्रोमा रहेको छ। त्यस्तै नेपाल सुपर लिग NSL फुटबलमा स्पोर्टिङ इलाम र FC चितवनले गोलरहित बराबरी खेलेका छन्। यो बराबरीले चितवनको प्लेअफमा पुग्ने सम्भावना कमजोर बनेको छ। उसको 7 खेलमा 6 अङ्क छ र सातौं स्थानमा छ। यस्तै यो बराबरीले इलामको प्लेअफमा पुग्ने सम्भावना सकिएको छ। ललितपुर सिटीसँग खेल्न बाँकी इलाम त्यो खेल जितेपछि शीर्ष 4मा पुग्ने छैन। दशरथ रङशालामा भएको खेलमा गोल गर्ने केही मौका पाए पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँडेका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले राजनीतिक गतिविधिहरूलाई थाती राखेर फुटबल विकासको लागि अघि बढ्न आवश्यक भएको बताएका छन्। शनिबार एन्फाको कार्यालयमा भएको संयुक्त पत्रकार सम्मेलनमा उनले अहिलेको तरिकाले फुटबलको विकास सम्भव नभएको भन्दै सबै पदाधिकारीहरूलाई यसमा सक्दो सहयोगका साथ अगाडि बढ्न पनि आग्रह गरेका छन्।
नेपाली फुटबलले एउटा निकास पाइसके पछाडि अब नेपाली फुटबलमा चाहिँ फुटबलको राजनीतिक कुरामा अल्झिने भन्दा पनि अब फुटबललाई ग्राउन्डमा गुडाउने कुरामा आम रूपमा सबै साथीहरू सहभागी भएर वा सबै साथीहरूलाई चाहिँ समेटेर अगाडि लाने भन्ने हिसाबले हामीले आह्वान पनि गरेका थियौँ, त्यो अनुरोध पनि गरेका थियौँ र अहिले पनि म त्यही भन्न चाहन्छु कि अब हाम्रा कतिपय कुराहरू राजनीतिक कुराहरू होलान् फुटबलभित्रको, तर त्यो राजनीतिक कुराहरूलाई थाँती राखेर अब नेपाली फुटबललाई मैदानमा हामीले चाहिँ राम्ररी गुडाउनु छ।
यस्तै पत्रकार सम्मेलनमा सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले नयाँ समझदारी र तरिकाले फुटबललाई लानको लागि मिलेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब एकजुट भएर नेपाली फुटबललाई चलाउनुपर्छ। मैले भने नि अघि सबै एकजुट हुँदाखेरि पनि कटिन्छ नेपाली फुटबलको च्यालेन्जेसहरू, किनभने सबैतिर च्यालेन्जेस छ। भौतिक पूर्वाधारदेखि लिएर खेलाडीहरूमा, रेफ्रीहरूमा, प्रशिक्षकहरूमा व्यावसायिकता, क्लब र जिल्ला सञ्चालनहरूमा व्यावसायिकता भनौँ कि अब त्यसमा अब व्यवस्थापकीय दक्षता हुनुपर्ने भनौँ कि होइन, सबैतिर चुनौती भएको हुँदाखेरि चाहिँ त्यसलाई केही हदसम्म के गर्न कम गर्न सकिन्छ भन्ने मात्रै उद्देश्य हो।
एन्फाको विवाद मिलाउने प्रयासमा पदाधिकारीहरू रहेका छन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस भइरहेको भन्दै प्रधानमन्त्रीको आपत्ति, व्यवस्था उल्टाउन खोज्ने तत्त्व विरुद्ध सङ्घर्ष गर्न आवश्यक रहेको उल्लेख। मुलुकमा दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने एमाले अध्यक्ष ओलीको दुखेसो, मतभेदहरू संवादबाट समाधान गर्न सकिने भनाई।
ठूला दलहरूले मदन भण्डारी र बीपी कोइरालाको विचारलाई बेचिरहेको रासपाका सभापति लामिछानेको आरोप। आफ्नो पार्टीले सुशासनको एजेन्डा मात्र अघि सारेको दावी। जनकपुर धाममा राम जानकीको विवाह पञ्चमीको रौनक। वैवाहिक कार्यक्रम अन्तर्गत मटकोर सम्पन्न। आइतबार स्वयंवर तथा विवाह महोत्सव हुने। इराकी सुरक्षाकर्मीहरू 10 वर्षपछि मतदान गर्दै शनिबार देशका 15वटा प्रान्तमा मतदान सम्पन्न। र नेपाल सुपर लिगमा वीरगञ्जलाई हराउँदै पोखरा दोस्रो स्थानमा उक्लियो। वीरगञ्ज 2-1 गोलले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
न्युज नेपाल टेलिभिजन प्राइम न्युजका साथमा
Hotel Sara Pokhara, luxurious hospitality.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet, Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
Kaski Modernized Academy, Pokhara 14.